म अघि त्यहाँ आएर बस्दाखेरि पनि मेरो मनमा एउटै कुरो सधैँ लाग्छ कि हामी नेपाली एक हौँ भन्ने भावना यसले देखाउँछ। आज उपस्थित प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, मेरा मित्रहरू, भाइ बहिनी, आयोजक समितिका सम्पूर्ण सदस्यहरू, म खास अघि मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, यहाँबाट अघि म बोल्ने बित्तिकै यहाँहरूबाट बिदा लिन चाहन्छु, किनकि म लेह नै पुग्नुपर्छ। हरेक दिन जस्तो हामीहरू विभिन्न ठाउँमा गएर भविष्यका नेपाल, भविष्यको कर्णधारहरू तपाईँहरू जस्तोको निम्ति केही न केही गएर बोल्ने गर्छौँ र तपाईँहरूलाई हामीहरूले गरेका अनुभवहरू, सिकेका कुराहरू बाँड्नलाई यसरी तत्पर रहेर सधैँ हिँड्ने गर्छौँ। आज भन्ने नै हो भनेदेखिलाई I'm so inspired. Inspired यस्तो किसिमले म इन्सपायर्ड भएँ कि मैले यो कार्यक्रम सानो होला भनेर सोचेको थिएँ, तर जसरी म प्रवेश गर्ने क्रममा भित्र छिर्दै गएँ, तपाईँहरूलाई देखेर मेरो मन नै फुरुङ्ग भयो एकदमै। Thank you so much. धन्यवाद। अनि बस्दा बस्दै भित्र छिर्दा छिर्दै हाम्रो पूर्व CNC sir general Rukmangad Katuwal सरलाई मैले पर्सनल्ली धेरै अगाडि भेटेको थिएँ। आर्मी चलचित्र बनाउने क्रममा सरले मलाई, के अरे, हेडक्वार्टर होइन सर, त्यहाँ उहाँले निप्टाउनु भएको थियो र उहाँले मलाई, "विजय, किन तिमी आर्मीमा भएनौ?" भनेर उहाँले प्रश्न राख्नुभएको थियो। किनकि मेरो पनि शरीर, मेरो बनावटहरू, मेरो आवाजहरू आर्मी बेरिङको जस्तो उहाँले ठान्नुभयो, होइन sir? So I still remember that day. Thank you so much. From there, सरलाई पछि बिचमै मैले भेट्ने मौका पाएँ, तर आज सरकै उपस्थितिमा म पनि एउटा उहाँको साथमा सँगसँगै बस्नु पाउनु भनेको मेरो लागि ठुलो गर्वको कुरा हो। Thank you. यस्तै हुन्छ सबैको सपना, आफ्नो आइडलहरूको साथ बसेर केही गर्नु पाउँदाखेरि, केही बोल्नु पाउनु भनेको this is an opportunity. म धेरै बोल्न चाहन्न आज, म्यानेजमेन्टको कुरा गर्न चाहन्छु। एकछिन मलाई तपाईँहरूले समय दिइदिनु होला है, किन यहाँ जति पनि उपस्थित अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले एक दुई शब्द यहाँहरूको निम्ति डेफिनेटली राख्नुहुन्छ। यी सबै अनुभवहरू हामीले बटुलेका, कमाएका अनुभवहरू यहाँहरूसँग हामी बाँड्न आएका हौँ। त्यसकारण गफ पछि गर्दा पनि हुन्छ, तपाईँहरू गफ पछि गर्दा पनि हुन्छ, किनकि हामीहरूसँग त्यति धेरै समय छैन। अघि सुरुमै भनिहालेँ नि, अब यहाँबाट बोल्ने बित्तिकै म तुरन्तै लेह जानुपर्छ। यहाँबाट करिब 23-24 किलोमिटर पर, त्यहाँ पनि तपाईँहरू जस्तै भाइ बहिनीहरू पर्खिरहनु भएको छ त्यहाँ कार्यक्रमको निम्ति। सुनिदिनुहोस्, किनकि हामीहरू त्यो समूहमा पर्छौँ जुन समूहले कसैलाई काखा कसैलाई पाखा गरेर हामी हिँडेका छैनौँ। हामी त जहिले पनि यो राष्ट्र हाम्रो हो, हामी नेपाली हौँ, हामी एक हौँ। हाम्रो जात भनेको नेपाली हौँ, हाम्रो धर्म भनेको नेपाली हौँ, हामी नेपाली हौँ भनेर हामी नेपाललाई आत्मसात गरेर हिँड्ने ती योद्धाहरूमध्येमा हामी पर्छौँ। कसैको झोले भएर हामीलाई हिँड्ने चलन छैन, कसैको पछि लागेर हामीलाई हिँड्ने चलन छैन। हामी त गर्छौँ, काम गर्छौँ। त्यसैले पनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ, आज 35 वर्ष हुन आँट्यो करिब नेपाल एयरलाइन्समा जागिर खाएको। विदेशमा पनि मलाई 25-30 लाख तलब अफर छ, तर म त्यो अफरको पछाडि कहिले पनि लागिनँ, लाग्दिनँ पनि। यो मेरो जन्मभूमि हो, यो मेरो मातृभूमि हो, म यहाँ नै जिउनुपर्छ। मेरो खाँचो देश हो, देशको खाँचो हामीहरूको काम, हामीहरूको मेहनत र हामीहरूको अनुशासन हो। आज देश कहाँ पुगिरहेछ, त्यो बारेमा म बोल्न चाहन्न। तर तपाईँहरू पनि भोलि एउटा शीर्ष नेता बन्नु सक्नुहुन्छ, बन्नुहुन्छ। मेरो विनम्र अनुरोध तपाईँहरूलाई के भने, एकचोटि कुनै पनि स्थानमा पुगिसकेका व्यक्तिहरूले कहीँ पनि गएर जता भए त्यता बोल्न उचित हुँदैन, किनभने उहाँहरूको पनि फलोवर्स हुन्छ, तपाईँहरूको पनि फलोवर्स हुन्छ र उहाँहरूले सिक्ने त्यही हुन्छ कि एक आपसमा लडाइँ मात्रै खेल्ने। अब यो देशलाई लडाइँ पुगिसक्यो, लडाइँ चाहिँदैन। अब मेलमिलापको समय हो, देशलाई अगाडि बढाउने समय हो। म्यानेजमेन्टको मैले अघि कुरा गरेँ, डान्स हेरेँ, लाउरे दाइ होइन गीत, मलाई लाग्यो उहाँहरूको टोली यहाँ आउँदा कसरी डान्स गर्नुहुन्छ होला। ओहो, कति धेरै, कति धेरै हेर्दै गएँ डान्स उहाँले गर्नु, कति खुसीका साथ, प्यासनले। त्यो प्यासन कस्तो प्यासन भने मैले डान्स गर्नुपर्छ है भनेर होइन, उहाँले डान्स गर्दा पनि रमाइरहनु भएको थियो, तपाईँहरूले उहाँहरूको नृत्य देखाउनुमा कति रमाउनु भएको थियो। जागिर पनि त्यस्तै हो, म्यानेजमेन्ट हो, देश चलाउनु पनि म्यानेजमेन्ट हो, जीवन चलाउनु पनि म्यानेजमेन्ट हो। उहाँहरू लड्ला कि भन्ने सबैलाई डर भएको थियो। एकजना बहिनीले त पुग्छ भनेर सल्लाह गरिरहनु भएको थियो, मैले हेरेको थिएँ, तर उहाँले पुऱ्याउनु भयो, पुग्दो रहेछ नि त। हामी नेपालमा सिर्फ कम्प्लेन मात्रै गर्छौँ, गुनासो मात्रै गर्ने बानी भयो हामीलाई। गुनासो गर्न छोडिदिनुहोस्। अब भविष्यलाई राम्रो बनाउने भने आजदेखि नै गुनासो गर्न छोडिदिनुहोस्। अगाडि बढ्ने क्रममा कति खाल्डाहरू होला, कति पहाडहरू होला, पहाडहरूलाई पनि नाघ्नुहोस्, खाल्डाहरूलाई पनि नाघ्नुहोस्, सकिन्छ। आज एसएस स्टडी सेन्टरबाट यस्तो कार्यक्रम गर्नु नै तपाईँहरूको निम्ति, हाम्रो निम्ति पनि एउटा गौरवको कुरा हो। Thank you so much है एसएस स्टडी सेन्टर। आज जर्नलिस्टको नाममा ऋषि धमलाजी, वाउ, अमेजिङ। कहिले पनि उहाँले बोल्न डराउनु भएन। सुरु सुरुमा उहाँलाई नमन पराउने थुप्रै थिए भने अहिले उहाँलाई मन पराउने मात्रै थुप्रै थुप्रै छन्, किनकि उहाँ स्पष्ट वक्ता हो भनेर। Thank you ऋषि। मेरो एउटा भाइ यहाँ उमेरमा मभन्दा धेरै सानो, तर म धेरै कुरा सिक्छु। सिक्नको लागि उमेर चाहिँदैन है। म ठुलो भएँ भनेर, मेरो उमेर ठुलो भयो भन्ने बित्तिकै मेरो सिक्ने क्रम रोकिँदैन। सन्दीप छेत्री, सन्दीप छेत्री यस्तो एउटा कलाकार, हरेक कार्यक्रम हेर्छु म, हेर्दा हाँस्छु पनि, खुसी पनि हुन्छु, तर कति ज्ञान मैले प्राप्त गर्छु भने अमेजिङ स्ट्यान्डअप कमेडियन। नेपालमा मैले सन्दीप छेत्रीलाई फलो गरेको उसको सुरुवाती दिनदेखिको। Thank you so much, Sandeep, thank you so much, amazing character. अब नेपाल एयरलाइन्सको कुरा गर्नुपर्दा तपाईँले मलाई सबले सोध्नुहुन्छ होला, नेपाल एयरलाइन्समा म जहाज उडाउँदा म सधैँ भन्ने गर्छु, हाम्रो झन्डालाई फरफराएर संसारको विभिन्न भागमा अवतरण गराएर त्यो देशै घुमाएको जस्तो मैले अनुभूत गर्छु। Amazing feeling. Nepali भएर नेपालीपनको, नेपाली तोक, नेपाल आमाप्रतिको एउटा स्वामित्व हामीहरूले गुमाउनु आँटेको हामीले महसुस गर्छौँ समय समयमा। विकृतिहरू थुप्रै आइसके, तर ती विकृतिहरूलाई हामीले बुझेर पनि हामी नेपाली हौँ भन्ने कुरालाई कहिले पनि हामीले बिर्सनुहुन्न। Thank you. आज एसएस स्टडी सेन्टर तपाईँले हामीहरूलाई यसरी निम्ताइदिनु भयो। म त भन्न चाहन्छु, अघि मैले प्रमिस गरिसकेँ, अब आगामी दिनका तपाईँहरू क्लासेसमा म आएर तपाईँहरूको रिसोर्स म्यानेजमेन्टको क्लास 3-4 घन्टा लिइदिन्छु। आज धेरै लामो बोलेर यहाँ केही हुनेवाला छैन। So let's enjoy this, let's have fun and remember one thing, हामी नेपाली हौँ, हामी एक हौँ, हामीलाई कसैले पनि फुटाउन सक्दैन, किन हामी नेपाली हौँ। जय चन्द्र सूर्य।